नमस्कार, म राजेश राई। नयाँपेज.कमको नयाँ पेजसँग स्थानीय जनप्रतिनिधि यो कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्छु। यो कार्यक्रममा हामी स्थानीय निकायका प्रमुख र स्थानीय निकायसँग सरोकार राख्ने व्यक्तित्वहरूसँग कुरा गर्छौँ। स्थानीय तहमा भइरहेका गतिविधि, समस्या र स्थानीय क्षेत्रमा भएका विभिन्न कामहरूको विषयमा हामी बहस गर्छौँ। आजको हाम्रो संवादमा हुनुहुन्छ प्रदेश नम्बर 1 को भोजपुरको ट्याम्के मैयुम गाउँपालिकाका प्रमुख ध्रुबराज राई। ध्रुबराज राई खास गरी विद्यार्थी आन्दोलनबाट राजनीतिक क्षेत्रमा उदाएर पछिल्लो समयमा स्थानीय जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ। लामो समय तात्कालीन नेकपा एमाले निकट अनेरासबीको राजनीति गर्नुहुन्थ्यो। उहाँले अनेरासबीको राजनीति छोडे लगत्तै स्थानीय ट्याम्के मैयुम गाउँपालिकाको प्रमुखको रूपमा, अध्यक्षको रूपमा निर्वाचित हुनुभयो। आज हामीसँग स्थानीय तहको बारेमा कुरा गर्छौँ। यहाँलाई यो संवादमा स्वागत छ।
धन्यवाद राजेशजी।
लामो समय तपाईँ खास गरी काठमाडौँमै रहेर राजनीति गर्नुहुन्थ्यो, चटक्क छोडेर गाउँ जानुभयो। यो पछिल्लो समयमा काठमाडौँ आउनुभएको कति समय भयो?
म काठमाडौँ आएको अहिले 6 दिन भयो।
कति दिनपछि आउनुभयो?
म 1.5 वर्षपछि आएँ।
1.5 वर्षपछि। खास गरी यो विद्यार्थी राजनीति गर्नु एक हिसाबले सहरसँग अभ्यस्त भइसकेको हुन्छ, यहाँ रमाउने, यहाँको वातावरण, यहाँको साथी सङ्गी।
हो।
तपाईँ त्यति लामो समय कसरी टिकिराख्नु भएको छ गाउँमा?
अब म जब अनेरास्ववियुको उपाध्यक्ष पदमा निर्वाचित हुन सकिनँ, म 8 वर्ष जस्तो केन्द्रीय कमिटीमा काम गरेँ। त्यस पछाडि अब मेरो त भूगोलमै गएर काम गर्नुपर्ने भयो। त्यो हुँदाखेरि म जिल्लामा गएर पार्टीको कामहरू गर्नु सुरु गरेको थिएँ। त्यसै सिलसिलामा म 2 वर्ष बसिसकेपछि त्यहाँ चाहिँ अब स्थानीय चुनाव र प्रदेश र सङ्घको चुनावहरूको चर्चा हुँदाखेरि अब स्थानीय तहमा धेरै शुभचिन्तकहरूले तपाईँको पनि उम्मेदवारी राम्रो हुन्छ भन्ने भएको हुनाले म त्यहाँ सङ्गठनको काम गर्दा गर्दै कार्यकर्ताहरूको त्यहाँको केही नेताहरूको चाहना बमोजिम म उम्मेदवार बन्न पुगेँ कि मैले सोचेको थिइनँ ट्याम्के मयुङको म अध्यक्ष हुन्छु भनेर।
अब पहिले तपाईँहरू विद्यार्थी राजनीति गर्दा खास गरी यो काठमाडौँलाई आधार बनाउनुहुन्थ्यो।
हो।
पहिले चाहिँ काठमाडौँको सन्देश अथवा सहरको सन्देश गाउँ लगेर जानुहुन्थ्यो। अहिले गाउँबाट सहर आउँदा चाहिँ कस्तो लाग्छ, कस्तो फरक पाउनुहुन्छ?
अब खास अब 4-5 वर्ष अलिक बेसी भयो मैले काठमाडौँ भ्याली छोडेको। नभएदेखि म यहाँको धुलो धुवासँग राम्रो मित्री लगाएको मान्छे हो। मेरो एउटा बलदेव भीमसेन भन्ने सानो बाइक थियो, त्यसलाई मर्मत गर्दै त्योबाट मैले सङ्गठनको कामहरूमा साथीभाइहरूमा सँग विभिन्न ठाउँहरूमा यो प्रत्येक कलेजहरूको चप्पा चप्पा गल्लीहरू दौडिएको अनि सम्मेलन सभाहरूमा हामी खटेको सम्झिँदाखेरि त्यतिखेरभन्दा अहिले यहाँ धेरै विकास भएको छ। यहाँ काठमाडौँमा चाहिँ मैले देख्छु बाटोहरू चौडा भएको छ, हामीलाई झन् त्यतिखेर धेरै जाम हुन्थ्यो। यद्यपि अहिले हामीले संविधान निर्माण गरिसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा हामीले ल्यायौँ, त त्यो चाहिँ कार्यान्वयन हुने क्रममा चाहिँ छ। तर अहिलेसम्म मैले आफ्नो गाउँपालिकाको भवन पनि बनाउन सकेको छैन। त्यसो हुँदाखेरि साँच्चै गाउँ गाउँमा विकेन्द्रीकरण भएर सिंहदरबार पुग्यो भन्ने विषयमा चाहिँ पुगेको छैन। अहिले पनि केन्द्र सरकारसँगै धेरै बजेट रहने, अहिले पनि प्रदेश सरकारसँग बजेट रहने भएपछि हामीले यो देश विकास गर्नुपर्छ भने त्यो कर्णालीको जनताहरू, भोजपुरको जनताहरू, ताप्लेजुङको कुना कन्दराको जनताहरू, त्यो चाहिँ मनाङ मुस्ताङको कुना कन्दराको जनताहरू र हिमालको जनताहरू, तराईको कुना कन्दराको जनताहरूको बिचमा विकास पुग्नु पर्यो। त्यो हेर्दाखेरि काठमाडौँ नै काली लाग्दो लाग्छ मलाई। किन काली लाग्दो लाग्छ भने म एउटा गाउँपालिकाको अध्यक्ष, म त्यहाँ चाहिँ हामी विकास निर्माणमा अभ्यास गरिरहेका छौँ कि सडकहरू निर्माण गर्नलाई लागिरहेका छौँ, सबै चिजहरू निर्माण गर्नलाई। यहाँनिर पनि अब यो महानगरपालिका पनि छँदैछ, त्यसमा राजधानी भएको हिसाबले सिङ्गो केन्द्रीय सरकारको मातहतमा यो काठमाडौँ भ्याली छ। यो रिङ रोडहरू बाहेकको अलिक भित्रभित्र छिरेपछि सडकहरू पूर्ण रूपमा नबनेको हेर्दाखेरि मलाई चाहिँ नरमाइलो नरमाइलो पनि लाग्ने कि, अनि कसरी यस्तो राजधानीमा त हामी गर्न सक्दैनौँ भने गाउँमा कसरी विकास गर्ने भन्ने यसो भित्र छिर्दाखेरिको नैराश्यताहरू पलाउने त्यस्तो लाग्यो।
अब स्थानीय तहकै कुरा गरौँ। तपाईँहरू निर्वाचित भएको झन्डै 2.5 वर्ष पुग्न लाग्यो। एउटा ठुलो उत्साह र जोसका साथ तपाईँहरू निर्वाचित हुनुभएको थियो।
हो,
यो 2.5 वर्षको अनुभव कस्तो रह्यो? त्यो जुन तपाईँहरूको जनतासँगको प्रतिबद्धता, आफ्नो सपना, जुन उद्देश्य थियो, त्यो आज फर्केर हेर्दा पुरा भयो अथवा कस्तो? तपाईँहरू अहिले कहाँ आइपुग्नुभयो? 2.5 वर्षलाई फर्केर हेर्नुहोस् त।
मैले सोचे जस्तो हामीले गर्न सकिरहेका छैनौँ। त्यो भनेको आर्थिक अभाव र पैसाको भ्यालु छैन अहिले। लाख रुपियाँ पैसा त उपभोक्ता समितिले अथवा ठेकदारले पैसै होइन जस्तो गर्छ। अनि उपभोक्ता समिति मार्फत काम गरायो, उपभोक्ता समिति अहिले सबै उसले गर्नुपर्ने कन्ट्रिब्युसनहरू नगर्ने, जस्तो 10% 20% उपभोक्ता समितिले पनि बिहोर्नु पर्ने हुन्छ, त्यो पनि नगर्ने। अनि अर्को कुरा चाहिँ हाम्रोमा अब ठेकदारहरूले काम गर्दाखेरि ठेकदारहरू पनि सजिलो सजिलोमा काम गर्ने, अप्ठ्यारोमा चाहिँ नगर्ने र क्वान्टिटी पुर्याउने खालकोहरू हेर्दाखेरि विकास निर्माणमा खास त्यस्तो उत्साहित खालको काम भएको देख्दिनँ। बजेट हिजोभन्दा आएको छ र पनि हामीले केही कामहरू त गरेका छौँ, तर उसको लक्ष्यअनुसार, सरकारले बनाएको लक्ष्यअनुसार उपभोक्ता समिति हामीले युज गर्न सकेका छैनौँ। अब ठेक्का त अब कति पर्सेन्ट बिलोमा हाल्नु हुँदो रहेछ साथीहरूले, त्यो भएपछि समस्या छ। अहिले यद्यपि ट्याम्के मयाङको हामीले चाहिँ शिक्षा, स्वास्थ्य र सडक, विद्युतमा हाम्रो काम अगाडि बढिरहेको छ, जहाँ चाहिँ विद्युतको हामीलाई ट्याम्के मयाङलाई केन्द्रीय विद्युतले छुको पनि थिएन, थोरै छुको थियो। त्यो हामीले अहिले चाहिँ 3-4वटा वार्डहरू बालेर अहिले हामी बिजुलीलाई अब यो आर्थिक वर्षमा सक्नको लागि अभियानमा छौँ। यो हामी सक्छौँ। यो आर्थिक वर्षमा सम्भवतः विद्युत सबै ट्याम्के मयाङको सबै वार्डहरूमा बाल्ने हामी सफल हुन्छौँ भन्ने लाग्छ।
जस्तो तपाईँको अनुभवमा गाउँ बन्दैछ,
त्यो त बन्दैछ।
सहर यो विकास चाहिँ सहरको बढी छ वा गाउँको भनेको के देख्नुहुन्छ तपाईँ? यहाँ जस्तो सहर आउनुहुन्छ, हेर्नुहुन्छ, गाउँ फर्किनुहुन्छ।
विकास चाहिँ सहरमा भन्दा गाउँमा अहिले भएको छ तुलनात्मक हिसाबले, किनभने यहाँनिर हिजो पनि यहाँ पिच थियो, अहिले पनि त्यति नै छ। अब गाउँमा चाहिँ सडकै खुलेको थिएन, तर अहिले कम्तीमा सडकको एउटा खाकाहरू बनिरहेको छ। त्यो भनेको हाम्रो लागि ठुलो विकास हो। एउटा टोलको मान्छेले, एउटा पहिलेको गाविसको मान्छेले पुरै ढाकारमा नुन बोकेर लाने दिन थियो। त्यो चाहे भोजपुर बजारदेखि होस्, त्यो चाहे हिजो त चतराइदेखि थियो, हिजो त बेलटारैदेखि थियो, तर आज 10-12 वर्षको अन्तरालमा धेरै सडकहरू खोलियो र अहिले चाहिँ टोल टोल बस्ती बस्तीहरूमा सडक खोलेर विकास भएको छ। हिजो पनि काठमाडौँ यस्तै थियो, भित्री गल्लीहरू अहिले पनि त्यस्तै छ, अरू सहरहरू पनि त्यस्तै त्यस्तै छ। त्यसो हुँदाखेरि बजेट यहाँ धेरै छ, त्योभन्दा हाम्रोमा कम बजेट भए पनि गाउँमा बस्तीहरूमा अलिक विकास भएको हो भन्ने मेरो चाहिँ अनुमान छ, त्यो सही होला।
जस्तो अर्को चाहिँ तपाईँले भन्नुभयो केही समस्याहरू छन्। अहिले स्थानीय तहमा खास गरी तपाईँको अनुभवमा स्थानीय तहको समस्याहरू चाहिँ के हो त?
दुईवटा कुरा, एउटा कुरा किसानहरू बस्ने बस्तीहरू, हाम्रो गाउँ बस्तीहरू, जुन गाउँपालिकामा 100% किसानले बसेको छ, ट्याम्के मयाङमा व्यापारी कम छ, अरू पेसा व्यवसाय गर्ने मान्छे त नहुने नै भइगयो। त्यो टिचरहरू अरू कर्मचारीहरू कोही कोही आएर अब बस्ने कुरा हो, नभएदेखि टिचर पनि स्थानीय टिचर हुनुहुन्छ, उहाँहरू सबै कृषक कृषिमै आधारित हुनुहुन्छ र कृषि क्षेत्रलाई हामीले अलिकति परिमार्जन ढङ्गले कसरी अगाडि बढाउने भन्ने विषयमा हामी रिसर्च गर्नु आवश्यक छ, जसमा चाहिँ आधुनिक ढङ्गबाट र व्यावसायिक रूपमा कसरी कृषकहरूलाई उत्साहित गर्ने भन्ने आवश्यक छ। जनताहरूको बिचमा भइरहेको अहिलेको थोरै परिश्रम गरेर दिनहरू काट्ने र श्रमहरू धेर नगर्ने र उहाँहरूको आर्थिक उन्नति धेर नहुने परिवेशहरू देखिएको हुनाले त्यसलाई अलिक उत्साहित ढङ्गबाट अगाडि बढाउन हामी अहिले कसरी लाग्ने भनेर कृषकहरूको लागि तरकारी जन्ने वस्तुमा, अरूमा होइन, फेरि फलफुल त एउटैको सुन्तला बगान 400 होला, हामीले भाडा स्वरूप गाडीलाई भाडा दिने र बजारसम्म पुर्याउने भनेर हामीले बजेटिङ गरेका छौँ। त्यो चाहिँ अब तपाईँहरूले हरेक तरकारी जन्ने वस्तु उत्पादन गर्नुहोस् भनेको हाम्रोमा पैसाको अभाव नभएर हो अथवा व्यावसायिक रूपमा उहाँहरूले तरकारीहरू उत्पादन गर्नु सक्नुभएको छैन। त्यसो हुँदाखेरि विकास कसरी, चेतनाको विकास नभए चाहिँ अरू विकास हुँदैन भन्ने कुरामा म आफूले बुझेको छु। त्यसो भएको हुनाले अब केही विज्ञहरू लिएर टोल टोलहरूमा होइन बस्तीहरूमा अगुवा कृषकहरूको भेला गरेर कम्तीमा प्रशिक्षण गर्नुपर्ने आवश्यक छ। हिजोकै हाम्रो चाहिँ पुता पुर्खाले गरेको किसान प्रणाली अप्नाएका छौँ, जहाँ चाहिँ कोदो, मकै, धान उत्पादन हुने चिजहरू बालीहरू धेरै रोप्ने, तरकारी जन्ने वस्तुहरू नरोप्ने, तरकारी जन्ने वस्तुहरू चाहिँ आफू खानु पनि कम रोप्ने। त्यसो भएको हुनाले त्यसमा चाहिँ चेन्ज ल्याउनुको लागि सबै परिवर्तन हुनु आवश्यक छ जस्तो लाग्छ म यसो आफूले डुलेर अध्ययन गर्दाखेरि।
तर यो पछिल्लो समयमा के छ भन्नुहुन्छ भने खास गरी सरकारप्रति जनताहरूको त्यति धेरै सन्तुष्ट देखिन्न, आक्रोश देखिन्छ। यो अब तपाईँ पनि नेकपाबाटै उम्मेदवार हुनुहुन्छ, के अरे जनप्रतिनिधि हुनुहुन्छ।
हो हजुर,
अहिले नेकपाको नेतृत्वमा केन्द्रमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि सरकार छ, प्रदेश सरकारहरू पनि बहुमत छ। तर खास गरी सहरमा चाहिँ सरकारप्रति अलि धेरै आक्रोश, गुनासो, निराशा देखिन्छ। यो गाउँमा पनि सहर जस्तै छ कि अलि फरक छ?
गाउँमा पनि निराश नै हुने भइगयो नि स्वभावले। किन हुने भयो भने जति बेला हाम्रो पार्टी नेकपा एमालेको सरकार बनेको थियो, हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि भारतले नाकाबन्दी गरेको थियो र पनि इमान्दारपूर्वक जनताको पक्षमा उभिएर भारतको नाकाबन्दी सल्टाएर त्यसलाई चाहिँ जनता देशप्रति वफादार भएको हुनाले ओली सरकारको त्यतिखेरको सरकारको ऊहरू पनि श्रेयहरू पनि जनताहरूले ओली राम्रो हो, नेकपा राम्रो हो, एमाले राम्रो हो, अथवा पछि हामी सङ्गठित भएर लाग्यौँ, पार्टी नै एकता हुने परिवेशसम्म आइपुगेर भयो, कम्युनिस्टहरूको सरकार नै ठिक हो भन्ने भइसकिसकेपछि जनताले हामीलाई अहिले पहिलो पार्टी बनायो। देशैभरि हामी जनप्रतिनिधिहरूले सानो के अरे स्थानीय निर्वाचन पनि हामीले ओली सरकारको कारणले जित्यौँ। अपेक्षा यति धेरै गरिएको थियो, त्यो अनुसार अहिले ओली सरकार फेरि हाम्रै पार्टीको सरकारले काम गर्नु सक्नुभएको छैन। त्यो चाहे मन्त्रीको कारणले होस्, चाहे सरकारमा बस्नेको सल्लाह दिनको कारणले, म ओली प्रधानमन्त्रीज्यूलाई चाहिँ मात्रै भन्न चाहदिनँ, किनभने इमान्दारै आफूलाई चाहिँ म आफू इमान्दारपूर्वक लाग्छ, उहाँ इमान्दारै हुनुहुन्छ। तर बिचमा उहाँलाई दिने सल्लाह दिने मान्छेहरू र सरकारमा बसेर चनाखीपूर्वक निर्णयहरू नगर्ने अनि निर्णय गरेको कुराहरू लागू नगर्ने, लागू नगरिसकेपछि निर्णय गरेको कुरा यो चिज गर्नुहुन्छ हुँदैन भनेर निर्णय गर्ने कुरा घनीभूत ढङ्गले छलफल गरेर त्यसलाई कार्यान्वयन गर्ने भनेको, किनभने राज्यले गर्ने चिज विषयवस्तुहरू भनेको चान्चुने विषयवस्तु होइन नि त। त्यो त आज एक सरकार भनेको 5 वर्षसम्म निरन्तर टिकिरहने सरकारले गरेको निर्णयले त 100 वर्ष पछाडिसम्म चाहिँ असर गर्छ कि त्यसले, सकारात्मक होस् नकारात्मक होस्। त्यस्तो चिजहरूमा निर्णय गर्दाखेरि कति कुराहरू आज निर्णय गरौँ फेरि भोलि उल्टाउनु पर्ने अथवा फिर्ता लिनुपर्ने, अनि जस्तो भ्रष्टाचारमा मान्छेहरू उन्मुख छ त्यसलाई पनि छाडा ढङ्गले छोडिएको छ, अनि नियन्त्रण छैन सबै चिजमा। जसले जति कमाउँदा पनि हुने, त्यो लुटेराले पनि काउन्ट हुने, कालाबजारी गरे पनि काउन्ट हुने, ट्याक्स नतिर्ने, ट्याक्सलाई जम्मा नगर्ने, यो सिस्टमहरू सुरुमा यदि हो भने चाहिँ ट्याक्समा सबैलाई लागू गर्ने, कतिसम्म अहिले छ कागजी रूपमा मात्रै यति जग्गा एकजनाले यति गर्न पाउने भन्ने छ। किनभने पैसामा कन्भर्ट गर्दाखेरि त खरबौँ पैसा कमाएर राख्नु पाउने, तर एकजना मान्छेले जग्गा चाहिँ 70 रोपनी मात्रै राख्नु पाउने भन्ने विषयवस्तुहरू हेर्ने हो भने सबै सिस्टममा ढालो भने मात्रै यो देश राम्ररी परिणाम आउन सक्छ, विकास हुन सक्छ। यदि होइन भने अब बिसौँजना मान्छे गफ गरेर बसिएको छ, भात खानुको खाँचो छैन, त्यो दलालसँग होस् जोसँग होस् बसेर खाइएको छ, जाँड खानु खाँचो छैन, बेलुका भएपछि खाइएकै छ सबै मान्छेहरू होइन, मैले आफूले हेर्दाखेरि। तर यो चिज छैन कि सबै मान्छेले श्रम गर्नु पर्यो। श्रम नगर्ने, गफ गर्ने, बाहिरबाट आएको मान्छेहरूलाई ठग्ने, अहिलेको जग्गा दलालहरू त सबै ठगहरू हो नि त। विदेशबाट एउटा मान्छेले पसिना बगाएर यहाँ पैसा लिएर आउँछ, उसले कुनै म जग्गा एक ठाउँमा बनाउँछु, घर बनाउँछु भनेर जग्गा किन्नु पर्यो भने 50जना दलाल पछाडि मात्रै उसकोमा पुग्छ कि खास धनी मान्छेसँग भेट हुँदैन। अनि उनीहरू रातारात धनाढ्य हुने, श्रम गर्ने मान्छे चाहिँ आएर पनि फेरि पीडितको पीडित हुने। त्यसो हुँदाखेरि सबै चिजमा नियन्त्रण गर्न आवश्यक छ र यो सरकारले सुरुमै अर्थतन्त्रलाई नै खासमा चाहिँ म देख्छु होइन, स्वास्थ्य र शिक्षा पूर्ण रूपमा सरकारले जिम्मा लिनु पर्यो र पढाउनु सक्ने हुनु पर्यो के। तपाईँको विद्यार्थी एउटा साइन्स पढ्छ भने त्यो सरकारले पढाउनु पर्यो, बिरामी हुन्छ भने सरकारले उपचार गर्नु पर्यो। मान्छेले किन धेरै लोभ गरिरहेको छ भने साइन्स पढाउनुको लागि भ्रष्टाचार गर्नुपर्ने छ कि एउटा अधिकृतले, एउटा पिएन भन्सारको कुनै राम्रो पैसा भ्रष्टाचार गर्ने ठाउँमा पर्यो भने उसको आकाश खस्ने घर छ, टोपी खस्ने आकाश छुने घर छ। एउटा अधिकृत इमान्दारपूर्वक कुनै ठाउँमा बसेर काम गर्छ भने उसले छोराछोरी पढाउन सक्ने पैसा छैन। त्यो चिजलाई हो मुख्य कुरा त्यहाँभित्र रह्यो नि त। 8 कक्षा पढेको छैन, ठुल्ठुलो बङ्गला बनाएर बसेको छ, जग्गा दलाल, अरू पनि दलाली छ, ऊ मात्रै होइन, व्यापारी भनेको छ तर दलाली पर्सेन्टेज नै यति राख्नुपर्छ भनेपछि त त्यो त सो त उनीहरू बेगारै मैले चाहिँ बेच्नु पाउनु पऱ्यो क्या मेरो जग्गा। भ्यालीमा हुने मान्छेले यहाँ प्लटिङ स्लटिङ गर्ने के छ नि, त्यो जग्गावाले नै बेच्नु पायो भने त कम्तीमा उनीहरूको बिचमा त त्यो जुन रेमिटेन्स लिएर आउने मान्छेहरू त इमान्दारपूर्वक पाउने। तरकारी काभ्रेबाट उठाएर ल्याउँछ 25 रुपियाँ केजी, यहाँ बेच्छ 70 रुपियाँ केजी, बिचमा दलाली त त्यहाँभित्र पनि रह्यो नि त। त्यो सकिन्छ भने त्यस्तो चिजहरू नियन्त्रण गरेर यो सरकारलाई सक्सेस बनाउनुपर्छ, सबैले इमान्दारपूर्वक ड्युटी गर्नु परोस्।
जस्तो तपाईँ त तुलनात्मक रूपमा देशभरिका चाहिँ के अरे यो सरकार प्रमुखहरू स्थानीय तहको एकजना युवा मध्येकै एकजना पर्नुहुन्छ के,
हो,
जस्तो के चाहिँ जस्तो के समस्या छ कि बजेट पनि छ भनिन्छ, त्यत्रो स्थानीय तहमा चाहिँ बजेट छ, तपाईँसँग तपाईँ एकजना पढेको नेता हुनुहुन्छ, उत्साह छ, ऊर्जा छ, किन यो 5 वर्षमा आफ्नो गाउँपालिका आफ्नो क्षेत्र बनाउन सकिन्न?
सकिन्छ, सकिन्छ। अहिले भइरहेको भन्दा स्रोत साधन अलिक धेरै हुनु पर्यो। हामीसँग ट्याक्स कम उठ्ने भएको हुनाले पनि अब महानगरहरू जस्तो अरू अरू गाउँपालिका र नगरपालिकाहरू जस्तो नभएको हुनाले हाम्रोमा कम ट्याक्स उठ्छ, खालि माथिबाट आएको बजेटको भरमा हामी चलाउँछौँ। अर्को कुरा भनेको स्थानीय तहमा हामी आइसकिसकेपछि अथवा हामी सबै गरिसकिसकेपछि इमान्दारपूर्वक हामीले काम गर्दाखेरि विकास हुन्छ, त्यति चाहिँ मैले आफूले देखेको छु र हामीले गराउने प्रयास गर्छौँ। तर समस्या के हो भने मैले त कार्यान्वयन गर्ने होइन नि त, मैले त नीति निर्माण मात्रै गर्ने हो, बनाउने हो। कार्यान्वयन गर्ने भनेको चाहिँ कर्मचारी नै चाहियो नि त। अनि कर्मचारी चाहिँ फुलफिल नभएपछि हामीलाई अभाव छ। शिक्षा धेरै छ नि, शिक्षाको कर्मचारी भन्ने चाहिँ मैले गएर इकाइमा गएर, जिल्लाको इकाइमा गएर हेर्न पाइन्छ।
अहिले भनेपछि कर्मचारीको समस्या छ।
अनि टिचरको भरमा मात्रै कसरी शिक्षा सुधार हुन सक्छ?
अनि तपाईँले जस्तो तपाईँको स्थानीय तहमा कर्मचारी लाने प्रयत्न गर्नुभएको छैन, लानु पऱ्यो नि त।
बोकेर लानु मिल्दैन। मन्त्रीलाई मैले हजारचोटि भन्दाखेरि उसले अब पठाउनुहुन्न त, अनि कसरी के चाहिँ प्रयत्न त गरिन्छ। तर अहिले हामी नेपालीहरू सकभर कस्तो छौँ, जागिर छैन भने जागिर दे भन्छौँ। जागिर भएपछि ऊ जहाँ पनि जाने हो नि त, जागिर नहुँदाखेरि त जागिर खानु ऊ कर्णाली नै पनि जाने हो। जागिर उसले पाएपछि उसलाई घर पाएक जागिरमा पुर्याउनुपर्छ अथवा सुविधा सम्पन्न ठाउँमा। सकभर भयो भने त्यति भएपछि चाहिँ के हो भने अब म यहाँ काठमाडौँ भ्यालीमै छु, सुविधा सम्पन्नै छ, मेरो घर यहाँ छ, यहीँनिर तलब ल्याइदेऊ भन्ने खालको भइसकेको छ कि। माग्नु हुने हो भने सोर्स फोर्सको भरमा होस् जसुकै होस्, तर सबैमा त लागु हुन्न, तर त्यो प्याटर्नबाट चाहिँ कर्मचारीहरूको मानसिकता पनि भएको हुनाले मेरो गाउँपालिका किन रोजिँदैन त ल? महानगरपालिकामा चाहिँ किन कुर्सी सुर्सी छैन, केही छैन, ठेलामठेम गरेर गेटतिरै सिग्नेचर गरेर त्यतै अल्मलिन त होइन। त्यसो भएको हुनाले यो सबै मानसिकता हो, यो हिजोदेखिको विकृतिको चाङ लागेको छ, त्यही प्याटर्नमा हामी उभिएका छौँ, हाम्रोमा समाज उभिएको छ। त्यसै गर्दा चाहिँ राम्रो हुन्छ भने उनीहरू त्यही ढङ्गले लागिन्छ। म पनि लाग्छु, किनभने म पनि लाग्नुपर्ने त्यस्तै हो नि त। मैले अहिले पाउँदाखेरि कमाएर टक्क होइन एउटा घर निर्माण गर्नुपर्ने, काठमाडौँमा घर बनाउनु सक्ने बजेट त मैले पनि लुट्न चाहेँ भने लुट्छु नि, अथवा इटरीमा बनाउला, अथवा धरानमा बनाउला, अथवा विराटनगरमा प्रदेश कार्यालयमै को छेउछाउ नै बनाउला, लुट्नु चाह्यो भने म सक्छु नि। किनभने त्यो सिस्टमहरू त्यस्तो खालको छ कि नेपालको। रियल काम गर्ने हो भने चाहिँ विकास हुन्छ। त्यसमा सहयोग गर्नको लागि संविधानले तोके बमोजिमको सबै संयन्त्रहरू हुनु पर्यो। मेरोमा खरदार सबै मेरो कर्मचारीहरू हेर्ने हो भने प्रशासनिक कर्मचारीहरू 32-33 जना चाहिने हो। अहिले अकाउन्टेन्ट पनि गइसकिसक्यो, समय जन मिलेर रोज्ने छैन। त्यसो हुँदाखेरि एउटा अधिकृत अरू दुईवटा खरदार भएपछि मेरो गाउँपालिकाको सबै हामीले निर्णय गरेको परिषदहरूबाट चाहिँ पास गरेको निर्णयहरू कसरी कार्यान्वयन हुन्छ? कागजी कामहरू सबै अगाडि बढ्ने त कर्मचारीबाट हो। अनि मलाई लाग्छ यो देश बनाउन अब सबैले भन्ने गरेको स्थायी सरकार चाहिँ कर्मचारी नै हो भन्ने गरेको छ। बनाउनमा लाग्ने कुलमान घिसिङहरू जस्तो इमान्दार मान्छेहरू, इमान्दार कर्मचारीहरूको आवश्यक छ कि जसले चाहिँ आफ्नो ड्युटी सबैलाई गराउन सकोस् र गरौँ। त्यस्तो हो भने हामी विकासको एउटा छलाङ मार्छौँ र हाम्रो परिवर्तन आउँछ। तर तलब चाहिँ लिएर भातै मात्रै खाने अनि आफ्नो जिम्मेवारी वहन नगर्ने हो भने यो धरतीमा ऊ बाँच्नु र मर्नुको कुनै अर्थ छैन। किनभने यस्तो पार भ्रष्टाचार भइरहने हो भने एक दिन न एक दिन उसको छोराछोरी पनि त होइन राम्रो बाटोमा त नहिँड्ला, ऊ साह्रो बिरामी होला, त्यतिखेर त यस्तो बढ्दै जाने हो भने उपचार गर्न नसक्ने दिन पनि आउँछ नि त भ्रष्टाचारीले पनि। त्यसो भएको हुनाले सिस्टममा सबै चिज आउनु आवश्यक छ, यो देश बन्छ।
नयाँ पेजसँग जनप्रतिनिधि कार्यक्रममा हामी छौँ। हामीसँग हुनुहुन्छ भोजपुरको टेम्के मैयुम गाउँपालिकाका प्रमुख अध्यक्ष ध्रुबराज राई, ध्रुव राई। यो कार्यक्रमको संवादमा हामी अन्तिमतिर आइसकेका छौँ। अब अलिक तपाईँको व्यक्तिगत कुरा गरौँ।
हजुर
तपाईँ त युवा मान्छे, अखिलमा काम गर्दा गर्दै एउटा रापताप बोकेर गाउँ जानुभएको, अनि तपाईँको चुनाव बेलामा अलिक बढी तपाईँको चर्चा थियो, सबै पार्टी एकातिर तपाईँ एकातिर हुँदा पनि तपाईँले जित्नुभयो भन्ने जित्नुभयो।
हजुर हजुर हो हजुर
अनि तपाईँले अहिले गाउँपालिकाको अध्यक्ष भइसकेपछि अनि तपाईँले गाडी किन्नु नकिन्ने घोषणा गर्नुभयो, किन्नुभयो कि छैन?
हजुर किनेको छैन।
जस्तो अब गाउँमा पनि त्यहाँको चाहिँ स्थानीय मान्छेहरूले भन्छन् तपाईँ एकदम धुलै मुलै भएर हिँड्नुहुन्छ, कोटसोट लाएर टक्क गाउँपालिका प्रमुख भएर हिँड्नुपर्ने, अहिले पनि ज्याकेटमै हुनुहुन्छ। अलिक यो प्रमुख जस्तो भएको अनुभूति छैन कि किन? तपाईँको यो विशेषताबारे अलिकति बताइदिनुहोस् त।
अब म हिजो पनि मान्छेहरूको आफ्नो स्वभाव हुँदो रहेछ। कोही मान्छेहरू चाहिँ बनिएर चडक्क परेर हिँड्ने, त बरु ऊ भोकै हिँड्छ तर चडक्क बनेर हिँड्छ। म चाहिँ अलिक पटमूर्ख खालको मान्छे हो। म खानुमा बल गर्ने, महँगो महँगो बरु खाने, बलियो हुने खाने, मान्छेले हेपो गिजायो भने बङ्ग कुटेर ढलाइदिने भन्ने मानसिकताबाट उपस्थित भएको म चाहिँ जिउ बलियो भने चाहिँ गोद्नु सकिन्छ नि त। अनि खानुमा चाहिँ म बल गर्ने कुरा बुझ्नुभयो नि। लुगाको विषयमा चाहिँ मैले चडक्क परेर हिँडेर टेम्के मयुङको विकास हुन्छ भने राति सुत्दाखेरि पनि म दौरा सुरुवाल कोट लाएर चडक्क नचली यसरी हात यसो गरेर म सुतौँला। तर काम गर्ने हो भने मेरोमा सुविधा सम्पन्न ठाउँ छैन। एउटा कुरा त म धुलोमुलो हुनुमा, मेरोमा पिच बाटो छैन, मेरोमा गाडी कुद्दैन, अनि म चाहिँ बर्खामा हिँड्नुपर्छ, हिउँदामा धुलै धुलो हुन्छ, बर्खामा हिलै हिलो हुन्छ। अनि दौरा सुरुवाल कोट लाएर चडक्क परेर निस्को, मोटरसाइकल आफैले हाँकेर जानुपर्ने हुन्छ। अनि के अरे त्यस्तो धुलै धुलो भएको मोटरसाइकल भन्दा बरु टाउजरमा म हिँड्छु होइन, प्यान्टमा ठुलो बुट लाउँछु, गमगमी हिलोमा भाँसिँदै अनि झप्पाको। अब यस्तै छ, अब हाम्रो परिवेश अनुसारको हो नि त,
यो 5 वर्षमा यो तपाईँले गाउँपालिका प्रमुख 5 वर्ष चलाएर छोड्दै गर्दा चाहिँ एकदम धुलो नहुने चटक्क कोट प्यान्ट लाएर हिँड्ने तपाईँ गाउँपालिका बन्ला, के लाग्छ तपाईँलाई?
असम्भव।
किन त?
बजेट छैन। एउटा सडकलाई पिच गर्नका लागि मेरो टेम्के मयुङ सडक चाहिँ 63 किलोमिटर मात्रै छ गाउँहरूलाई बिचमा चिर्नका लागि। त्यसको लागि चाहिँ लगभग 63 किलोमिटर भनेको 3 अरब जस्तो पैसा चाहिन्छ। त्यति पैसा भयो भने ठेक्का खुलेर इमान्दारपूर्वक ठेकदारले काम गर्यो भने, अहिलेदेखि गरायो भने पिच बन्छ, नभएदेखि ट्र्याक ओपन छँदैछ, भूगोल ठुलो छ, अनि चडक्क भएर त हिँडेर चाहिँ सकिन्छ, चडक्क दौरा सुरुवाल लगायो।
भूगोल ठुलो छ, बजेट थोरै छ। अर्को चाहिँ यो पछिल्लो समय खास गरी तपाईँको गाउँपालिकामा मुन्नुम यो चाहिँ पदमार्ग भनेको पछिल्लो समय सरकारले नेपालको 100वटा गन्तव्य थपिँदा त्यो पनि थपिएको छ, त्यसको अलिक बढी चर्चा हुने गरेको छ, त्यसको बारे अलिकति बताइदिनु।
अब जति बेला हामी ट्याम्के मयुङको मैले मेरो घोषणापत्रमा पनि, हाम्रो पार्टीको घोषणापत्रमा पनि म उम्मेदवार भइसकिसके पछाडि पर्यटकीय क्षेत्र बनाउने, किनभने ट्याम्के मयुङको क्षेत्रहरू चाहिँ पर्यटकीय क्षेत्र बनाउने, त्यहाँ आएर मान्छेहरू चाहिँ रम्न सक्छ भन्ने घोषणापत्रहरू गऱ्यौँ। तर पर्यटन क्षेत्रमा आफू नलागेको हुनाले हामीलाई केही थाहा पत्तो थिएन। संयोगवश 4-5 वर्ष अगाडिदेखि रिसर्च गरिरहेको हुनुहुँदो रहेछ। मयुङ टेम्के साल्पा सिलिचु भन्ने एउटा संस्था निर्माण गरेर रमेश राई अध्यक्ष हुनुहुन्छ त्यसको, रमेश राई, श्याम सामसुङ, मोहनजीहरू चाहिँ उहाँहरू त्यसमा त्यो रुटमा हिँड्ने अनि कति ठाउँहरूमा रिसर्च गर्ने, धेरैचोटि उहाँहरूले रिसर्च गरेर प्रपोजलहरू बनाउँदै पर्यटन बोर्डतिर पठाउनु भएको रहेछ। तर मलाई पर्यटकीय क्षेत्र बनाउने भन्ने भएपछि मैले पनि त्यो मुद्दुम पथमार्ग नामाकरण हामीले पछि गऱ्यौँ। तर त्यो मुद्दुम पथमार्गको क्षेत्र चाहिँ मेरो क्षेत्र चाहिँ सर्वे गरौँ भने मैले सर्वे मात्रै होइन डिपिआर गर्नुपर्छ अध्यक्षज्यू भनेर इन्जिनियरले भनेपछि ल डिपिआरै गरौँ, कति पैसा पर्छ भनेर 7 लाख रुपियाँ छुट्याएर हामीले डिपिआर बनाएपछि अब यतिखेर हुनुहुन्न आदरणीय रविन्द्र दाई पर्यटन मन्त्री हुनुहुन्थ्यो पछि। अनि मैले गएर मैले चाहिँ गन्तव्यमा चाहिँ पार्नु भनेर मैले भनेको थिइनँ, हामीले भनेको थिएनौँ। तर दाई मसँग डिपिआर छ, त्यो चाहिँ पर्यटकीय क्षेत्र हो, म त्यो डिपिआर पठाइदिन्छु, जसरी भए पनि त्यहाँनिर बजेटहरू पारिदिनु पऱ्यो भनेर भनेको थिएँ। त्यो गन्तव्य कति अब 100वटा भित्र पार्ने के भन्ने त मलाई त थाहा हुँदैन त, म त्यो विषयमा जान्दै त जान्दिनँ, नजान्ने कुरालाई म जान्दछु भन्नु, त्यति भनेर छोडिदिएपछि मैले डिपिआर यहीँ मेरो पूर्ण अध्यक्ष हुनुहुन्थ्यो, म उहाँ गएर डिपिआर इन्जिनियरहरूले यता पठाएपछि म चाहिँ छोडेर गएँ। पछिबाट सुन्दाखेरि चाहिँ मलाई गर्व लाग्यो, त्यो डिपिआर बनेको कारणले मुद्दुम पथमार्ग पनि नेपाल सरकारको 100 गन्तव्यमा पर्यो। त्यस पछाडि अब त्यसलाई हामीले गाउँपालिकाले 1 करोड जस्तो पैसा विनियोजन गऱ्यौँ, अर्कोले 40-30 लाख पर्यटन बोर्डले, अर्को मन्त्रालय पर्यटन बोर्डले, पर्यटन मन्त्रालयले 30 लाख, पर्यटन बोर्डले 10 लाख गरेर साइनेजहरू सबै बनाएपछि फेरि यसको चाहिँ रिसर्च नै गर्दो रहेछ, गाइडहरू पनि आउनु भएको थियो होइन। त्यो हुँदाखेरि अहिले अमेरिकन टिम 7 जनाको टिम अमेरिकन नागरिकहरू आएर घुमेर जानुभयो। तर त्यो सिजनमा चाहिँ पानी परेको परेको गरेर असहज भयो उहाँहरूलाई, यद्यपि एकदम राम्रो छ भनेर राम्रो नेपाली पनि बोल्नु हुँदो रहेछ, हामीले बोल्ने अन्तर्क्रिया पनि राखेका थियौँ, त्यहाँ चाहिँ उहाँले राम्रो छ भन्नुभएको छ। नेपालको अहिलेसम्म हिँडेको 43वटा रुटहरूमा 43वटा मैले हिँडेको 43वटा गन्तव्यहरूमा चाहिँ यो दोस्रो तेस्रो नम्बरमा पर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अब म त सबै हिँडेको पनि छैन, उहाँले त्यसो भनिरहँदा अब अहिले फेरि तुरुन्तै जापानिज टिम एउटा आइरहेको सूचनाहरू गर्दै हुनुहुन्थ्यो। अनि अर्को क्यानाडातिरको कि कहाँको टिम पनि तुरुन्तै यो अब यही यही सेसनमा आउने भनेर साथीहरू भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले अहिले चाहिँ इन्टरनल पर्यटकहरू पनि आउने क्रम छ। नेपालकै पनि त्यो मुद्दुम पदमार्गमा हिँडिरहेको हामीले सुनेछौँ।
भनेको यो मुद्दुम पदमार्ग चाहिँ अघि तपाईँले भन्नुभयो यो रविन्द्र दाईसँग भावनात्मक रूपमा जोडिएको रहेछ तपाईँ।
हो, एकदम मेरो चाहिँ हो।
अब हामी यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ र हामीले विकासको कुरा पनि गऱ्यौँ, तपाईँको आफ्नो कुरा पनि गऱ्यौँ।
हजुर
अन्तिममा तपाईँ भोजपुरको एउटा दुर्गमै भनौँ, यहाँ काठमाडौँदेखि त दुर्गम हो, गाउँपालिकामा बस्नुहुन्छ, घरिघरि हामी देख्छौँ फेसबुकमा लाइभ गरेर गीत गाइराख्नु भएको हुन्छ होइन?
हजुर, गाउँछु।
तपाईँ गाउँमा तपाईँ त लामो समय सहरमा बसेर जानुभएको होइन, यहाँको सबै, यहाँको सत्ता बुझेको नेता भनेको सबैसँग तपाईँ त एउटा सम्बन्ध गाँसेर गाउँमा गएर ढुक्कले बस्नुभयो। गाउँ बसिराख्दा सहरको के छुट्दो रहेछ,
अब मैले यहाँ सम्झिने भनेको यहाँको धुवाँ धुलो होइन, यहाँ चाहिँ अब मैले जति शिक्षा लिएँ, आदरणीय नेताहरूले मलाई माया गर्नुभयो होइन, त्यतिको लेभलसम्म चाहिँ अब टिम टिम हुन्थ्यो हाम्रो, एउटा टिमबाट नेतृत्व गरेर सबै मेरो कार्यकर्ताहरूले मलाई माया गर्ने र त्यो ठाउँहरू दुःख गरेको ठाउँहरू कति ठाउँहरूमा हामी भोकै बस्यौँ, कति ठाउँहरूमा चाहिँ हामीले बिना पैसै खाएर अब भोलितिर दिन्छौँ है भनेर भन्नु नसक्ने पोजिसन हुँदाहुँदै पनि भनेर हिँड्नुपर्ने भयो।
के मिस हुँदो रहेछ तपाईँलाई?
आजैले भनौँ भने समस्या हुने भयो नि त। त्यस्तो त्यस्तो चिजहरू सम्झिँदा त्यो साथीहरू कहाँ कहाँ फेसबुकहरूमा भेट्दाखेरि त्यो ठाउँहरू सम्झिँदाखेरि आनन्द लाग्ने। अहिले चाहिँ अब गाउँमा बसे पनि अनि कहाँ होला ऊ भनेर अनि अहिले आज पनि म किर्तिपुर सर एक राउन्ड डुलेँ, बिष्टकाजीकोमा चिया खाएँ। त्यो हेर्दाखेरि चाहिँ वास्तवमा कहाँ हुनुहुन्छ सर भनौँ, कति अब मान्छेहरूले अब मान्छेहरू देख्दाखेरि त्यो कर्मचारी साथीहरू देख्दाखेरि टियुको पनि माया लाग्ने के, अनि उहाँ गएर सम्झिने भनेको चाहिँ नेताहरूलाई अब होइन कार्यकर्ताहरूलाई नै हो, अरू चिज त छैन। अब खाना
जस्तो अर्को चाहिँ जस्तो मान्छेहरू चाहिँ अधिकांश नेताहरू त तपाईँको चाहिँ प्रदेशको मन्त्री सांसदहरू पनि काठमाडौँ सेन्टर भएर बसिरहेको हुन्छ नि, अनि तपाईँ त गाउँमा बसिराख्नु भएको छ।
म चाहिँ अब ऋण
भनेको यो काठमाडौँ सबै नेताहरू त यहाँ केन्द्रित हुन्छन्, मान्छेले करियर पनि यहीँ बनाइराखेको हुन्छ, यहीँ बसेर एकदम ह्वात्तै नि ठुलो नेता पनि हुन्छन्।
छ
तपाईँले यो सारा छोडेर गएर म गाउँ गएर चाहिँ केही छुट्यो जस्तो अलिकति पछुतो लाग्दैन?
लाग्दैन। म हिजो पनि म गाउँमा थिएँ, एक हिसाबले प्रगति गरेर म यहाँसम्म आएँ। एउटा सामान्य आरावालको छोरा म चाहिँ मास्टर डिग्रीसम्म हासिल गरेँ। त्यो एउटा सङ्गठनले जिम्मेवारी दिएर पनि हो। सायदै अनि राष्ट्रिय नभएको हो भने म भोजपुर क्याम्पसको सुविधा सभापति हुँदिनँ थिएँ। त्यतिखेर चाहिँ मेरो चाहिँ के अरे लगभग इन्टरमा ब्याक लागेर म बस्दै थिएँ। अनि सभापतिको टिकट पाएपछि म कम्पलसरी इन्टर पास गर्नुपर्ने मलाई जिम्मेवारी बोध भयो। मैले इन्टर पास गरेँ, डिप्लोमा पास गर्नुपर्ने भयो, डिप्लोमा पास गरेँ। त्यो भनेको चाहिँ मेरो एउटा टर्निङ पोइन्ट भयो। यदि होइन भने मेरो साथीभाइहरू अहिले पनि अरबको खाडीबाट पसिना बगाएर आइरहनु भएको छ, म अरबतिर हुन्थ्यो होला। तर त्यो मेरो टर्निङ पोइन्ट हो। मलाई एकदम गाउँप्रति, मेरो त्यो ठाउँप्रति, जसले मलाई सभ्यता सिकायो त्यो समाजप्रति, अहिले जहाँ मैले जनताहरूलाई सेवा गरिरहेको छु त्यहाँको अभिभावकहरूप्रति, त्यहाँको टिचरहरूप्रति, न्यायप्रेमी जनसमुदायहरूप्रति एकदम हर्षित छु कि सङ्कटको घडी पनि मलाई सबै मान्छेहरूले सहयोग गरेर जिताउनु हो। त्यसो भएको हुनाले गाउँ त मेरो स्वर्ग जस्तो गाउँमा मलाई बस्न आनन्द छ। यो यदि हो नेताहरूले भोलि पठायो भने भोलि फेरि अब बढुवा हुने कुरामा गाह्रो हुन्छ कि भनेर म काठमाडौँ रिनो गर्नु मात्रै आउँछु, अनुहार रिनो गर्नु।
अन्तिममा चाहिँ जस्तो अहिले जस्तो तपाईँ जुन ब्याकग्राउन्डबाट आउनुभयो विद्यार्थी, अहिले दुईवटा पार्टी एकता भयो, तपाईँको सङ्गठनहरू पनि एकता हुने, तर धेरै तपाईँ जस्तो विद्यार्थी नेताहरू त अहिले काम बिना अलपत्र छ नि होइन?
हजुर, म पनि अलपत्रै बसेँ।
जस्तो तपाईँको अनुभवले के भन्छ कि जस्तो उनीहरू चाहिँ प्राय सहरमा बरु आफ्नो राजनीतिक करियर धरामा पार्ने सहरमै बसिरहने हुन्छ, अलि ऊर्जा भएको युवाहरू गाउँ फर्किँदा चाहिँ के हुने रहेछ, उनीहरूलाई तपाईँको सन्देश के छ
सुरुमा म अखिल छोडेपछि अब म के गर्ने के गर्ने भनेर गरिरहेको थिएँ।
जो चाहिँ यहीँ बसिरहेछ?
अनि जतिखेर चाहिँ केशव विष्टको खेलकुद परिषदको सदस्य सचिव हुने बेलामा अरू सदस्यहरू पनि बन्ने थियो क्या। अनि त्यतिखेर चाहिँ अब हाम्रो पार्टीको पनि हाम्रो लाइनकोहरू भएको हुनाले मैले लबिङमा लागेको थिएँ, सदस्य मलाई बनाउनुपर्छ भनेर म जोड लबिङमा लागेको थिएँ। मैले झलनाथ खनालकोमा धाइनँ कि अब सबै होइन, पुरानो भिसी सरले पनि भनिदिनु भयो, झलनाथ खनाललाई पनि भन्नु, पुरुषोत्तम पौडेललाई पनि। तर त्यतिखेर योगेश दाईले चाहिँ मलाई भन्नुभएको थियो कि भट्टराईले, तिमीलाई म त्यो सदस्य दिन्न, आऊ एउटा कफी खुवाउँछु, ए आऊ यहाँ गफ गर्नु, म दाजु भेट्छु भनेपछि अनि बागबजारमा जी फन्डको अफिसदेखि यतापट्टि एउटा क्याफेमा छिराएर ध्रुवे हात्ती भन्नुहुन्छ, ध्रुवे हात्ती तिमीलाई म अरू केही दिन सक्दिनँ, कफी खाऊ अनि त्यहाँदेखि जाऊ, मैले भनेको मान, काठमाडौँमा बसेर तिमीले केही गर्दैनौ। म बेलामा ताप्लेजुङ फर्केको भने म त्यतिखेर मन्त्री भइसकिसक्थेँ होइन, माथि सांसद कतिचोटि भइसकिसक्थेँ। म काठमाडौँ बसेँ। रविन्द्र अधिकारी पनि मैले अध्यक्ष बनाउनु खोजेको अखिलको, बनाउन सकिनँ। अनि ऊ एनजिओ चलाउनलाई कोठासोठा खोजेर सबै व्यवस्था गरिसकेको मान्छेलाई मैले तिमी पोखरामा गएर राजनीति गर, यहाँ बसेर केही हुँदैन भनेर मैले भन्ने बित्तिकै ऊ गयो, फर्केर गयो, ऊ मन्त्री भइसकिसक्यो अथवा चाहिँ के अरे ऊ सांसद हुनुहुन्थ्यो त्यतिखेर पनि, अगाडि पनि सांसद हुनुहुन्थ्यो नि त। अनि उहाँले को श्रेय हो म गाउँ फर्किनुमा चाहिँ, गएर जिल्लामै तिमीले पोलिटिक्स गर भनेर योगेश दाईले पठाए भनिसकेपछि म भोलि पर्सिपल्टतिर अब म चाहिँ फेरि अराएपछि र मलाई लाग्यो भने म गडाङगुडुङ गरिहाल्ने मान्छे, अनि म चल्दी पनि हालेँ। त्यस पछाडि काठमाडौँ अब एक त खर्चको अभाव हुन्छ, यहाँ आउनु पनि त धेरै पैसा चाहियो नि त, 8-10 हजार
अहिले त गाउँपालिका प्रमुख हुन्छ, के के समस्या छ?
होइन। त्यसो भनेर अब गाउँपालिका प्रमुख भए पनि त अब काममा त यहाँ आउँदाखेरि फाइदा त हुन्छ, म जतिको मान्छे आउँदाखेरि धेरै चिजहरू हुन्छ, तर अब गाउँपालिकालाई पनि भारै हुन्छ नि त, जनताको नाममा आएको पैसा सकभर सदुपयोग नै गरौँ भन्ने छु म चाहिँ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो नयाँ पेजको सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद छ, जहाँ चाहिँ एउटा हिलोमा गाडिएको मान्छे हिलोमा गाडिँदै धुलोमा पुरिँदै जनताको सेवा गर्ने अवसर पाइरहँदाखेरि पनि यो मिडियाले मलाई सम्पूर्ण न्यायप्रिय जनसमुदायहरूको बिचमा देश विदेशमा मेरो आवाजहरूलाई पुर्याउने प्रयास गरिदिनु भयो, यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। Thank you.
हस्, धन्यवाद।